न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाभित्र पनि तीन दलीय गठबन्धन बनेको छ। यसअघि हामीले केन्द्रको सत्ता समीकरणमा गठबन्धन बनेको देख्थ्यौँ। हामीले संसदमा गठबन्धन बनाएर दलहरू एक अर्का विरुद्ध भिडिरहेको पनि देख्थ्यौँ। तर यति बेला काठमाडौँ महानगरभित्र मेयर स्वतन्त्र रूपले निर्वाचित भएका मेयर बालेन शाहका विरुद्ध तीन दलीय गठबन्धन बनेको छ र त्यो गठबन्धनमा सामेल छन् नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाली कङ्ग्रेस र नेकपा एकीकृत समाजवादी। यी तीन दलका वडाध्यक्षले मेयर बालेन शाह विरुद्ध कोठे बैठक गरी घेराबन्दी गर्ने प्रयास गरेपछि महानगरको नगरसभाबाट पारित हुँदै गरेको नीति तथा कार्यक्रम अलपत्र परेको छ। या त त्यो बैठक नै स्थगन भएर असार 10 सम्मका लागि मेयर बालेन शाहले स्थगन गरिदिएका छन्। तर यता फेरि वडाध्यक्षहरू भन्छन्, वडाध्यक्षहरूको भनाइ छ कि उनीहरूले भन्दैछन् मेयर बालेन शाहलाई यति बेला चाहिँ विदेश जाने हतारो छ। विदेश जाने हतारोका कारण उनले आजको बैठकलाई एकलौटी निर्णय गरी अगाडि बढाउन खोज्दाखेरि सहमति भएन र बिथोल्ने खालको अवस्था बन्यो र यति बेला चाहिँ त्यो बैठक स्थगित भयो। हाम्रा कारणले होइन, त्यो मेयर बालेन शाहका कारणले हो। उनलाई विदेश जाने हतारो थियो, त्यसै कारण उनी यो बैठकबाटै नीति तथा कार्यक्रम पारित गर्न चाहन्थे, तर त्यो हामीले संशोधन हाल्ने तयारी गरिसकेपछि अलपत्र पर्यो भन्ने खालको भनाइ उनीहरूको छ। तर यति बेला वडाध्यक्ष र त्यो मेयर बीचको एक हिसाबले जुन खालको त्यो नगरसभा बैठकमै उठाउटको अवस्था बनाएको थियो र नगरसभाका सदस्यहरू सबै उठेर हिँड्ने काम गरे। संसदमा यसअघि नेपाली कङ्ग्रेसले रवि लामिछानेको राजीनामा माग्दै, जो गृहमन्त्री समेत हुन्, गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै जुन हिसाबले संसद अवरुद्ध गर्दै रवि लामिछानेको नाम लिन बित्तिकै या त संसद बैठक सुरु हुन बित्तिकै गुर्र उठेर त्यो बैठक अवरुद्ध गर्ने काम जसरी गरिरहेको थियो, त्यही खालको दृश्य काठमाडौँ महानगरपालिकाको नगरसभा बैठकमा समेत देखियो। र त्यो दोस्रो बैठकमा मेयर बालेन शाहले नगरसभामा सहभागी सदस्यहरूलाई बोल्नका लागि 5 मिनटभित्र नाम टिपाउनका लागि जुन समय दिएका थिए, त्यो समयभित्र उनले चाहिँ त्यो समय आह्वान गर्न बित्तिकै, नाम टिपाउनका लागि आग्रह गर्न बित्तिकै नगरसभा सदस्यहरू जुर्र उठेर त्यहाँबाट भागिहाले, बाहिर गइहाले। त्यसपछि बैठक अगाडि बढ्न सकेन। मेयर र उपमेयर बीच केही समय कानेखुसी चल्यो र त्यसपछि बैठक असार 10 सम्मका लागि स्थगित भएको छ भने अब मेयर बालेन शाह ब्राजिल उड्ने तयारीमा छन्। आखिर यो विषयको समग्र विषयवस्तु कसरी अगाडि बढ्यो, के कारणले चाहिँ बैठक स्थगित गर्नुपर्ने खालको अवस्था आयो, त्यहाँनिर को को वडाध्यक्षहरूले भूमिका खेले भन्ने विषयमा एउटा रिपोर्ट तयार पारेका छौँ। त्यसपछि हामी तपाईँहरूसँग कुराकानी गर्नेछौँ। खास गरी एक हिसाबले स्वतन्त्र रूपमा निर्वाचित भएको मेयरलाई दलीय गठबन्धनको घेराबन्दी गरी पटक पटक रोक्नुको औचित्य के हो? के त्यहाँ वडाध्यक्षहरूको मात्रै भूमिका छ कि या त मेयर बालेन शाहको पनि एकलौटी देखिन्छ? तपाईँलाई के लाग्छ? त्यो विषयमा हामी थप कुराकानी गर्नेछौँ। त्यति बेलासम्मका लागि एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो रिपोर्ट हेरौँ।
काठमाडौँ महानगरपालिकाको 15औं अधिवेशनको दोस्रो बैठकमा अचम्मको दृश्य देखियो। चालु आर्थिक वर्ष 2080-81 को प्रगति समीक्षा र आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा बोल्न चाहने नगर सदस्यहरूले बोल्ने कार्यतालिका थियो। सोही अनुरूप बैठक विधिवत रूपमा सुचारू भयो। मेयर बालेन शाहले बैठकको अध्यक्षता गर्दै सुरु भएको जानकारी दिए र प्रस्तुत नीति तथा कार्यक्रममा बोल्न चाहने सदस्यहरूलाई नाम टिपाउन 5 मिनेटको समय पनि दिए। तर नगरसभाबाट 81 सबै सदस्यहरू सभाहलबाट बाहिरिए। यो दृश्य हेर्दा असहज मात्र देखिएन, स्वयं मेयर बालेन शाह पनि के गर्ने के नगर्ने अन्यलता जस्तो देखिए।
प्रस्तुत भएका नीति तथा कार्यक्रम माथि बोल्न चाहने सदस्यहरूलाई 5 मिनेटभित्र नाम टिपाउन समय दिन्छु।
महानगरमा जस्तो दृश्य देखिएको थियो जुन यसअघि देखिएको थिएन। संसदमा हुने सत्ता पक्ष र प्रतिपक्षको मुठभेड जस्तो दृश्य आइतबार काठमाडौँ महानगरपालिकामा देखिएको हो। चौतर्फी घेराबन्दीमा रहेका स्वतन्त्र मेयर बालेन शाहलाई केही समय पहिले आफ्नै वडा अध्यक्षहरूले सडक पेटी फराकिलो बनाउने काममा असहयोग गरेका कारण पछाडि सर्नु परेको थियो। आइतबार भएको नगरसभामा पनि बालेनलाई आफ्नै सदस्यहरूले साथ नदिएपछि बैठक विषयवस्तुमै प्रवेश नगरी जेठ 10 सम्मका लागि स्थगित गर्नु पर्यो।
आदरणीय नगरसभा सदस्यज्यूहरू, बैठक असार 10 गते कति बजे 11 बजेको लागि हुने गरी स्थगित गरिएको छ।
मेयर बालेन शाहको फेसबुक पेजमा राखेको स्ट्याटसलाई हेर्ने हो भने नगरसभाको बैठकमा राजनैतिक गन्ध छिरेको र केही दलका सीमित नेताहरूले 160 जना सदस्यहरूको बोल्ने अधिकार हनन गरेको उल्लेख छ। उनले भनेका छन्, 3 जना नेताले गर्दा 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हनन भयो। काठमाडौँ महानगरपालिकाको कुनै पनि नीति योजनाका बारेमा छलफल बन्द कोठामा हुँदैन। जे हुन्छ हरेक नागरिकले चासो गर्दा देख्न सकिने गरी हुन्छ। यही कारण हामीले नगरसभा लाइभ गर्ने गरेका हौँ। काठमाडौँ महानगरपालिकाको नगरसभामा काङ्ग्रेस एमालेको ढङढङ्गी बोकेर नआउनुहोला। बालेनले यस्तो स्ट्याटस राख्नुको पछाडिको कारण थियो, बैठक सुरु हुनुभन्दा पहिले केही वडा अध्यक्षहरू छुट्टै बसेर एजेन्डा सेट गरेका थिए, जसकै कारण सदस्यहरू उठेर हिँडेका हुन्। अर्थात् काङ्ग्रेसबाट निर्वाचित 17 नम्बरका वडा अध्यक्ष नवीन मानन्धर, नेकपा एकीकृत समाजवादीबाट निर्वाचित 15 नम्बरका वडा अध्यक्ष ईश्वरमान डङ्गोल र एमालेबाट निर्वाचित 32 नम्बरका वडा अध्यक्ष नवराज पराजुली छुट्टै कोठे बैठक बसेर छलफल गरेका थिए। उनीहरूका अनुसार नीति तथा कार्यक्रममा संशोधन हाल्न छलफल गरिएको थियो, तर यो कुरा थाहा पाएपछि कोठामा बसेर गरेको छलफल मान्य नहुने भन्दै मेयर बालेनले बैठक नै स्थगित गरिदिएका हुन्। अहिले वडा अध्यक्षहरूले मेयर बालेनले एकलौटी निर्णय गर्न खोजेको र विदेश जाने हतारोमा बैठक स्थगित गरेको आरोप लगाएका छन्।
हामी यो तिनजना बसेर यो टुङ्ग्याउँछौँ, त्यसपछि हामी माथि आउँछौँ भनेपछि उहाँहरूले त्यही भएर चाहिँ त्यहाँपट्टि त्यहाँ उहाँहरू कुरेर बसिराख्नु भएको थियो, उहाँहरूले बस्नुभएको थियो होइन। हलमा बस्नु त स्वाभाविक हो नि, तर त्यो सुरु हुन्छ भन्ने कुरा उहाँले थाहा भएन होइन। अनि त्यसपछि उहाँ भित्र बस्नुभयो, हामी त्यहाँ सँगैको कोठामा बसेर त्यो बनाइरहेको अवस्था थियो, छलफल गरिरहेको अवस्था थियो। त्यसपछि मेयर र उपमेयर र चाहिँ हाम्रो कार्यकारिणीज्यू चाहिँ छिरेको रहेछ। छिरिसकेपछि सुरु नै गरिदिनु भयो। अनि सुरु नै गरिसकेपछि अनि साथीहरू चाहिँ आँटिएर चाहिँ हामीलाई चाहिँ ए सुरु भयो के भयो भनेको कुरा हामीले बोलाउन आएको। अब बोलाइसकेपछि हामी आएँ।
मेयरका स्वकीय सचिवका अनुसार सोमबार बिहान 2:30 बजे बालेन ब्राजिल प्रस्थान गर्दैछन्। मेट्रोपोलिसको पहिलो बोर्ड बैठकमा सहभागी हुन उनी ब्राजिल उड्न थालेका हुन्, किनकि गत वर्ष बालेन महानगर विश्व सङ्घको सञ्चालक समितिका सदस्यमा निर्वाचित भएका थिए। फलत दोस्रो बैठकको नीति तथा कार्यक्रम पारित गर्ने तयारी गरेका उनलाई वडा अध्यक्षहरू बाधक बनेका हुन्। यसै पनि बालेन निर्वाचित भएदेखि नै दलीय जनप्रतिनिधिहरूको घेराबन्दीमा छन्। स्वतन्त्र रूपमा निर्वाचित बालेनलाई आफ्नै वडा अध्यक्षहरूले समेत साथ नदिँदा हरेक कदममा चुनौती र असहज वातावरणको सामना गर्नु परेको छ। यसपटकको विवाद पनि त्यसकै निरन्तरता हो। महानगरभित्र मात्रै नभएर सबैको आँखाको तारो बनेका बालेन केन्द्रीय राजनीतिका शीर्ष नेतादेखि अदालत हुँदै व्यवसायीहरूको समेत घेराबन्दीमा छन्। तथापि आफ्नो अडानमा अडिग हुन भने छाडेका छैनन्। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा ध्रुवजङ थापा, काठमाडौँ।
दर्शकवृन्द, दृश्य हेर्दा अलिकति अस्वाभाविक जस्तो पनि देखियो। मेयर बालेन शाहलाई तीन वडाध्यक्षहरूले वरिपरि घेरेर बसेका छन्। कुनै पनि एउटा सभा बैठक सञ्चालन हुनुभन्दा अगाडि त्यसका एजेन्डाहरू तय हुन्छन्, त्यो खालको कार्य परामर्शको एउटा खाका तयार पारिन्छ, त्यसपछि बैठकहरू अगाडि बढ्छन् र त्यो एउटा सूची अनुसार बैठक चल्ने हो र त्यसले एउटा निष्कर्षमा पुर्याउने हो। तर काठमाडौँ महानगरभित्र बैठक सुरु भइसकेपछि वडाध्यक्षहरूले अर्को साइडमा फेरि कोठे बैठक चलाए। ती वडाध्यक्षहरू एमालेबाट निर्वाचित काठमाडौँ महानगरपालिका 32 का वडाध्यक्ष नवराज अधिकारी, यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 17 का वडाध्यक्ष नवीन मानन्धर, जो काठमाडौँ महानगरपालिकाको प्रवक्ता समेत हुन्, र काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष ईश्वरमान डङ्गोल, जो योभन्दा अघिल्लो कार्यकालमा प्रवक्ताको जिम्मेवारीमा रहेर काम समेत गरिसकेका पात्र हुन्। यी तीन वडाध्यक्ष ईश्वरमान डङ्गोल नेकपा एकीकृत समाजवादीबाट निर्वाचित हुन्, नवीन मानन्धर नेपाली कङ्ग्रेसबाट निर्वाचित हुन् र नवराज नेकपा एमालेबाट निर्वाचित वडाध्यक्ष हुन्। यी तीनजना वडाध्यक्षहरूले एउटा कोठामा बसेर एजेन्डाहरू सेट गरेर आफ्ना जनप्रतिनिधिहरूलाई या त आफ्नो पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई त्यो अनुसारको सर्कुलेसन गरेर त्यसपछि बैठक चल्न दिने कि नदिने भन्ने टुङ्गोमा पुर्याउन खोजेपछि मेयर बालेन शाहले त्यो सुइको पाए र उनले भने दलीय धङधङ्गी बोकेर नगरसभा बैठकमा नआउनुहोला। फलत बैठक स्थगित भयो। उनीहरूबीच यो सबै सहमति हुन सकेन र अगाडि बढ्न सकेन। त्यहाँनिर उपमेयरको भूमिका भने एक हिसाबले मेयरको मुखामुख गर्ने या त मेयरको मुख हेरेरै बस्ने भन्दा अरू देखिएन।
यसले गर्दाखेरि स्वतन्त्र रूपमा महानगरको नेतृत्व सम्हालिरहेको मेयरलाई दलीय जनप्रतिनिधिहरूले कुन हिसाबले चाहिँ घेराबन्दीमा पार्न खोजिरहेका छन्, या त उनीहरूले भनेका कुरा मेयर बालेन शाहले सुन्नै चाहँदैनन् कि, या त सुन्न चाहेर पनि उनीहरू अझै आफ्नो दबाब बढाउन चाहन्छन्, या त दलीय शक्तिको पावर हामी देखाइदिन्छौँ भन्ने हिसाबले अगाडि बढिरहेका छन्। यी आम विषयहरू छन्। यी विषयहरूमा थप कुराकानी गर्नका लागि हामीले वडाध्यक्ष, तिनैजना वडाध्यक्षहरूलाई पटक पटक सम्पर्क गरेका थियौँ। त्यसमध्ये 17 नम्बरका वडाध्यक्ष जो प्रवक्ता समेत हुन्, उनलाई हामीले भेटेरै कुराकानी गरेका छौँ र त्यो के कारणले भएको थियो, आखिर उनीहरूको विषय के हो भन्ने विषयमा समेत कुराकानी गरेका थियौँ र अन्य वडाध्यक्षहरूलाई टेलिफोन लाइभमै ल्याएर कुराकानी गर्ने प्रयास गरेका थियौँ। तर यो विषय सुन्न बित्तिकै उनीहरू त्यो टेलिफोन लाइभमा आउन मानेनन् र आफ्नो जवाब दिन मानेका छैनन् र पन्छिएका छन्। दर्शकवृन्द, यो खालको अवस्था एउटा महानगरभित्र छ, देशको सबैभन्दा ठुलो महानगर, सङ्घीय राजधानीभित्रको महानगर, जसको ध्यान देशभरबाट परिरहेको छ, जहाँ त्यो हिसाबले यो अत्यन्त चासोको विषय छ र एमाले, कङ्ग्रेस लगायतका राजनैतिक दलका वडाध्यक्षहरूले यति बेला चाहिँ त्यो बालेनलाई गलाएरै भए पनि नगरसभामा आफ्ना एजेन्डाहरू सेट गर्ने, नीति तथा कार्यक्रम संशोधन गर्ने र पर्याय बजेट रोक्नेसम्मको तयारी गरेको विषय समेत चर्चामा छ। तर यता फेरि बालेन शाह हुन् जो विगतदेखि यस्तो अडिग रहन्छन् कि आफ्नो अडानमा, जसले गर्दा त्यो उनको विरुद्धमा जाने पात्र दल या त संस्था जसलाई पनि त्यो गल्नै पर्ने खालको अवस्था हामीले विगतमा देख्दै भोग्दै आएका छौँ। त्यही अवस्था अहिले दोहोरिन्छ कि भन्ने सम्भावना पनि छ। भलै उनी त्यो मेयरहरूको एउटा अन्तर्राष्ट्रिय फोरम छ, त्यो फोरममा सहभागी हुनका लागि ब्राजिल प्रस्थान गर्दैछन्। यसले अब केही समयपछि मात्रै यो विषय फेरि अगाडि बढ्नेछ। र यति बेला आखिर किन गठबन्धन गर्न चाहन्छन्, किन मेयरलाई रोक्न चाहन्छन् भन्ने विषयमा हामीले नवीन मानन्धरको अलि लामो बनाइराख्दैछौँ, त्यो सुनौँ, त्यसपछि हामी तपाईँका टेलिफोनहरू लिएर आउनेछौँ।
हामी यो तिनजना बसेर यो टुङ्ग्याउँछौँ, त्यसपछि हामी माथि आउँछौँ भनेपछि उहाँहरूले त्यही भएर चाहिँ त्यहाँपट्टि त्यहाँ उहाँहरू कुरेर बसिराख्नु भएको थियो, उहाँहरू बस्नुभएको थियो होइन। हलमा बस्नु त स्वाभाविक हो नि, तर त्यो सुरु हुन्छ भन्ने कुरा उहाँले थाहा भएन होइन। अनि त्यसपछि उहाँ भित्र बस्नुभयो, हामी त्यहाँ सँगैको कोठामा बसेर त्यो बनाइरहेको अवस्था थियो, छलफल गरिरहेको अवस्था थियो। त्यसपछि मेयर र उपमेयर र चाहिँ हाम्रो कार्यकारिणीज्यू चाहिँ छिरेको रहेछ। छिरिसकेपछि सुरु नै गरिदिनु भयो। अनि सुरु नै गरिसकेपछि अनि साथीहरू चाहिँ आँटिएर चाहिँ हामीलाई चाहिँ ए सुरु भयो के भयो भनेको कुरा हामीले बोलाउन आएको। अब बोलाइसकेपछि हामी आएँ, केही पनि थिएन, हामीलाई म्यान्डेटै थियो, हामी जहिले पनि त्यसै गर्थ्यौँ। हामी त्यहाँ मात्र होइन, त्योभन्दा पहिला पनि हामी तिनजना बस्थ्यौँ, अनि मेयर बस्नु पर्थ्यो, उपमेयर बस्नुहुन्थ्यो, कार्यकारिणी बस्नुहुन्थ्यो। र त्यसपछि हामी सहमति गरिसकेपछि हामी कार्यपालिका बैठक ल्याउँथ्यौँ। यो त रेगुलर ट्रेन हो त्यहाँको, किनकि त्यो कार्यपालिकामा विवाद नहोस् भनेर हामीलाई दिएको म्यान्डेट हो। काङ्ग्रेसबाट मलाई म्यान्डेट पाएको थियो, हाम्रो एमालेबाट नवराजीलाई पाएको थियो, हाम्रो चाहिँ एकीकृत समाजवादीबाट ईश्वरजीलाई पाएको थियो, त्यसपछि उपमेयरज्यू हुन्थ्यो, मेयरज्यू हुन्थ्यो, त्यसपछि आएर हाम्रो प्रमुख प्रशासकीय अधिकृत हुन्थ्यो। हामी 7जना बसिसकेपछि अनि त्यसलाई चाहिँ अन्तिम खाका बनाउँथ्यो, कार्यपालिकामा लगिन्थ्यो, कार्यपालिकामा लगी चाहिँ सरासर चाहिँ पास हुन्थ्यो। किनभने यो पार्टीको एउटा नीतिगत रूपबाट चाहिँ हामीले यिनी अरटमा काम गर्ने काम गरे हो नि त। अब यसपालिको चाहिँ नीति तथा कार्यक्रममा आउँदाखेरि त्यसरी गरिएन, कहीँबाट बन्यो। पहिला पहिला पनि सुरु हुँदाखेरि के थियो भन्दाखेरि म भित्र नगएको अवस्थासम्म, मेरो त्यो नवराजीभित्र नगएको अवस्थासम्म, ईश्वरमान नगएको अवस्थासम्म त्यहाँ मिटिङै चल्दैन क्या, मिटिङै चल्दैन। यो पहिलादेखिको ट्रेन हो। यदि हामीसँग चाहिँ होइन हामीलाई चाहिँ चलाइराखोस् भन्यो भने चाहिँ चल्न पाउँथ्यो, चलिन्थ्यो, त्यो रेस्पेक्ट गरिन्थ्यो। तर यसपालि चलिदियो, हामी तल हुँदा हुँदा, हामी तल हुँदा हुँदा नै चलाइदियो। के गर्न सक्छौँ भने हामी चलाइदियो। चलाइसकेपछि अब मेयरले बोलाउनु पर्ने ठाउँमा हामीलाई चाहिँ हाम्रो साथीहरूलाई बोलाउन आयो। हाम्रो साथीहरूलाई बोलाउँदाखेरि उनीहरूलाई त तर्पियो नि त, यो कसरी चल्न लाग्यो, तपाईँहरू तल बसिरहेको छ, माथि छ, माथि बैठक सुरु भइसक्यो भनेपछि उहाँहरू आँटेर बाहिर आउनुभयो। आँटेपछि त बहिष्कार गर्ने भए त हामी त्यतैबाट बाहिर जान्थ्यौँ नि त, यो हाम्रो बहिष्कार हो जाउँ भनेर भन्थ्यो नि, भनेन नि। हामी फेरि हलभित्रै गयो नि, हलभित्रै गएर अलिकति चाहिँ समय चाहिँ दियो भनेर हामीले माग गर्नु गयो। बहिष्कारको रणनीति नै थिएन हामीलाई, हामी किन बहिष्कार गर्ने?
दर्शकबिन, स्वतन्त्र रूपमा निर्वाचित मेयरलाई दलीय घेराबन्दी हुनु जायज छ कि छैन, या त ती दलहरूका जनप्रतिनिधिको भनाइ मेयरले सुन्नुपर्छ कि पर्दैन, त्यसलाई कतिको प्राथमिकता दिनुपर्छ, या त यस्ता खालका विषयहरू पटक पटक जो आइरहेका छन्, जसलाई आम जनताले नजिकबाट हेरिरहेका छन्, ती विषयहरूलाई पटक पटक एउटै विषयमा या त मेयर घेराबन्दीमा परे, या त मेयरले वडाध्यक्षहरूको भनाइलाई सुनेनन्, या त उनीहरूको आवाजलाई पनि उपेक्षामा पार्ने काम गरे भन्ने विभिन्न कोणबाट विगतदेखि नै अहिलेसम्म त्यो चर्चा परिचर्चा र विश्लेषण हुँदै आएको छ। तर अहिले जुन हिसाबका गतिविधि भइरहेका छन् ती पक्कै पनि सहज ढङ्गबाट अगाडि बढ्ने खालका छैनन्, जसले त्यो महानगरका विकास निर्माणदेखि नीति निर्माणदेखि हरेक क्षेत्रलाई प्रभावित बनाउने काम गरिरहेको छ। तर अहिलेसम्म जे जति कामहरू भइरहेका छन्, जे जति प्रयासहरू भइरहेका छन्, त्यो मेयरको तर्फबाट या त मेयर हुँदै वडाध्यक्षसम्मको तहबाट होस्, ती सबै विषयहरूमा एक हिसाबले सकारात्मक परिणाम देखिँदै आएको छ। तर पछिल्लो समय केही गतिविधिहरू भइरहेका छन्, जस्तो कि न्यू रोडमा समेत यसअघि वडाध्यक्षकै उजुरीका आधारमा या त वडाध्यक्षहरूले गरेको अवरोधकै कारण न्यू रोडमा फुटपाथ विस्तारको काम अलपत्र परेको थियो। त्यहाँनिर सङ्घीय सरकारले सडक विभागले फेरि बालेनको जुन योजना थियो त्यो योजनालाई भत्ताभुङ्ग बनाएर सडकलाई फेरि पिच गर्ने काम गरेको थियो। त्यो हिसाबले अहिले जुन हिसाबको गतिविधि भइरहेका छन् त्यो आन्तरिक असहमतिकै कारण अहिले एकपछि अर्को असन्तुष्टिहरू व्यक्त भइरहेका छन् र त्यसमा मेयर तारो बनिरहेका छन्। यसै पनि विगतदेखि वडाध्यक्षहरूको एउटा निशाना मेयर बनिरहेका छन्, किनकि मेयरले आफ्नो मात्रै भिजनलाई अगाडि बढाउँदाखेरि हामी पटक पटक हामीमाथि दमन भइरहेको छ, हामीले भनेको सुनवाई भइरहेको छैन भन्ने हिसाबले समेत वडाध्यक्षहरूले गुनासो गरिरहेका छन्। त्यही अनुसारको गुनासो आजको यो विषयमा समेत उनीहरूले गरेका छन् र उनीहरू भन्दैछन् मेयरले एकलौटी गर्न खोज्दाखेरि या त हामीलाई पेलेर दबाब दिएर अगाडि बढ्न खोज्दाखेरि हामी सहमतिमा आउन सकेनौँ। हामीले दलीय रूपमा निर्वाचित जनप्रतिनिधिहरूलाई एक हिसाबले उनीहरूका पनि कुरा राख्नका लागि सहज वातावरण बनाउनुपर्छ र त्यो अनुसारको छलफल हामीले गरेर संशोधन हाल्ने तयारी गरेका थियौँ नीति तथा कार्यक्रममा। तर त्यसका लागि मेयर तयार नभइसकेपछि बैठक स्थगित हुन पुग्यो। यसको जिम्मेवारी मेयरले लिनुपर्छ, हामी लिँदैनौँ भन्ने हिसाबले समेत उनीहरू बोलेका छन्। भलै अहिले विभिन्न खालका टिका टिप्पणी र कोणबाट छलफल भइरहेका छन्। यसले एउटा देशको सङ्घीय राजधानीको महानगरभित्र कस्तो प्रभाव पार्छ? के बालेन शाहले वडाध्यक्षहरूको साँच्चीकै सुन्नै चाहँदैनन् त, या त दलीय राजनैतिक दाउपेचका आधारमा वडाध्यक्षहरू बालेनलाई घेराबन्दी पार्न चाहन्छन्, के उनलाई असफल पार्न चाहन्छन् भन्ने विषयमा हामी तपाईँहरूको समेत कुराकानी र भनाई विचार बुझ्ने कोसिस गर्दैछौँ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार थापा सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट।
खड्गजी, के भन्नुहुन्छ, मेयर बालेन शाहका विरुद्ध वडाध्यक्षहरूको जुन घेराबन्दी चलिरहेको छ यो तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँको विचार के छ?
अब बालेन शाहले त यो आफ्नो महानगरपालिका काठमाडौँलाई बनाउन चाहेका हुन्। अब यी एमाले नम्बर 1, त्यहाँबाट काङ्ग्रेस नम्बर 2, त्यहाँ माओवादी पनि होला सायद। अब यिनीहरूले काम गर्न दिएका छैनन्। अब यो चाहिँ नि स्वतन्त्र रूपमा आएको हामीलाई हल्लाउने भयो, जनताका पत्यार लाग्ने काम गर्न लाग्यो यसले। अब कतिपय यिनीहरूकै पत्यार छ भनेर रिसले अब यहाँ 34-35 वर्षसम्म ढली मली गरिराखेका यी तस्करहरू अपराधी देशघाती हो। एमाले, केपी ओली, देउपा, यो प्रचण्ड पनि, प्रधानमन्त्री पनि, अब उसको पनि नेट ठिक छैन। मैले बुझ्दाखेरि विशेष रूपमा सुनेर चाहिँ उनीहरूले राम्रोसँग मलाई चिने पनि हुन्छ। अब किनभने यो देश उनीहरूको प्यार होइन, यो 3 करोड नेपालीको के गर्छु भनिएको छ, देश कस्तो अवस्था भएको छ तिनीहरूले बुझुन्।
हो। हो।
अब त्यसमाथि पनि जनता सारा बेरोजगारी, एउटा हस्पिटल, एउटा कुनै चाहिने रोजगारीको नाममा कल कारखानाहरू बनिया छ। अनि जहाँ जहाँ चाहिने ठेकदार गएर अरब खरबका चाहिने बजेटहरू स्वाहा, त्यो कुनै पूर्व आधार कुनै योजना बनेको छैन काहीँ पनि। त्यसको साथै भएका जमिन पनि भारतले नक्सा बनाएर अब कमसे कम चाहिने चलन चल्ती गरिदिएछ। एउटा कूटनीति के हो, खालि यो विदेशीका भाडाहरू यिनीहरू हजुरको यो अब उनीहरूका निमेक खायो, देशलाई मतलब छैन।
कमाउने, भरे आखिरी पर्यो भने भाग्ने नेपालबाट।
भनेको दलीय प्रभावमा चाहिँ मेयर पर्नुहुन्न भन्ने बुझाइ तपाईँको हो विचार?
अब मैले हजुरको अलि जवाफ बुझिनँ।
मैले भन्न खोजेको भनेको दलीय प्रभावमा चाहिँ दबावमा मेयर पर्नुहुन्न भन्ने चाहिँ तपाईँले विचार राख्न खोज्नु भएको हो?
होइन, त्यो दलीय भन्नाले दलको मात्रै अधिकार होइन, कुनै पनि नेपालीको राम्रो मान्छेको अधिकार छ, नराम्रो मान्छे पनि उसका स्वतन्त्र कुनै गल्ती गरेका छैन भने अधिकार स्वतन्त्र राष्ट्रमाथि केही गर्छु भन्नेलाई त अरू अधिकार र उसलाई पुरस्कार दिनुपर्छ।
हो।
उसको लाइन सिक्न पर्यो। प्रत्येक नगरपालिका गाविसहरूमा खालि पैसा उठाइरहेछ, खाइरहेछ, कर ब्याज मगाई। हेर्नुहोस् त देशकै ऋण कति पुग्यो, नेपालीको थाहा 1 लाख चाहन्छन् कति पुगिसक्यो।
हो।
तपाईँ हाम्रो त्यसमाथि पनि यहाँ डाँडापाखा नगरपालिका महापालिका बनाएर कति कर छ हेर्नुहोस्, तपाईँ हामीलाई कति तिर्नुपर्छ घरका, जग्गाका, जमिनका। तपाईँ हामीलाई पनि ल हेर्नुहोस्, तपाईँ हामीले चाहिँ यो राष्ट्र सुधारोस्, सुध्रोस्, जस्तै गल्ती गरे पनि नयाँ केही सुरुवात गरोस् भन्ने तपाईँ हाम्रो आम नेपालीको चाहना हो। खोइ त।
हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। दर्शकवृन्द, उहाँको विचार हामीले बुझ्ने कोसिस गऱ्यौँ। सामान्य ढङ्गबाट एउटा आम नागरिक यस्ता खालका विषयहरूमा कस्तो खालको भनाइ राख्न चाहन्छ र उसको विचार के हो भन्ने प्लेटफर्मकै रूपमा हामीले न्युज एन्ड भ्युजलाई प्रयोग गरिरहेका छौँ र आम जनताको विचार र भनाइ एउटा तहसम्म, एउटा तब्कासम्म, सम्बन्धित पात्रसँग, सम्बन्धित व्यक्तिसँग, सम्बन्धित निकायसँग पुर्याउनका लागि हामीले न्युज एन्ड भ्युजलाई प्रयोग गरिरहेका छौँ र उहाँहरूले निर्धक्कसँग आफ्नो विचारलाई राख्नुहुन्छ। त्यो भनाइ उहाँहरूले स्वतः जस्ताको तस्तै व्यक्त गर्ने एउटा माध्यमका रूपमा मात्रै हामी प्रयोग भइरहेका छौँ। आजको न्युज एन्ड भ्युजमा समेत हामीले काठमाडौँ महानगरपालिकामा जुन हिसाबले दलीय गठबन्धन बनाएर मेयरलाई गलाउनका लागि या त मेयरलाई घेराबन्दीमा पार्नका लागि प्रयासहरू भइरहेका छन्, ती प्रयासहरू कति जायज छन् र एउटा मेयरका विरुद्ध यो खालको दलीय घेराबन्दी हुनु जायज हो कि होइन भन्ने विषयमै मूलत हामी कुराकानीमा केन्द्रित छौँ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। दर्शकवृन्द, यति बेला हाम्रो टेलिफोनमा कोही हुनुहुन्थ्यो तर उहाँसँग सम्पर्क विच्छेद भएको छ। हामी फेरि पनि उहाँसँग जोडिने प्रयास गर्नेछौँ, किनकि आम जनताको तहबाट व्यक्त हुने विचार नै हाम्रा लागि प्रधान विषयहरू हुन्। ती प्रधान विषयहरूलाई हामीले जस्ताको तस्तै बाहिर प्रस्तुत गर्दै आइरहेका छौँ। विगतदेखिको यो प्रयास निरन्तर छ र अहिले हामीले आज काठमाडौँ महानगरपालिकाको एउटा विषय उठाएका छौँ। यदि यो विषयलाई सहज ढङ्गबाट महानगरभित्र सहमति र संवादका माध्यमबाट टुङ्ग्याउन सकिएन र त्यसमा दुवै पक्ष फेरि मुखामुखको अवस्थामा पुगे र एक हिसाबले उनीहरू मुठभेडमै जान चाह्यो भने त्यसले समाधान दिने छैन। पक्कै पनि एउटा निष्कर्षमा पुग्नका लागि अथवा महानगरको नीति निर्माणको कुरा होस्, कार्यक्रमहरूको कुरा होस्, आगामी योजना कसरी अगाडि बढाउने भन्ने विषयहरूमा होस्, ती विषयहरूमा मेयर, वडाध्यक्ष सबै एक हिसाबले सहमतीय ढङ्गबाट अगाडि जाँदाखेरि प्रभावकारी हुन्छ होला, त्यसले प्रतिफल दिन्छ होला। तर अहिले जुन हिसाबले दलीय धङधङ्गी बोकेर राजनैतिक दलका नेता कार्यकर्ताहरू जो निर्वाचित भएका छन् उनीहरूले दबाउने, एक हिसाबले चाहिँ पेलेर अगाडि बढ्ने, हामी पनि देखाइदिन्छौँ दलको शक्ति भन्ने हिसाबले जुन हिसाबले अगाडि बढिरहेका छन् त्यो पनि ठिक छैन भन्ने कोणबाट हेरिएको छ। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई। नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, म राजीव बोल्दैछु, राजीव श्रेष्ठ असनबाट।
राजुजी, के भन्नुहुन्छ, तपाईँको विचार के छ? अहिले मेयर र वडाध्यक्षहरू बीचको जुन हिसाबको गतिविधिहरू महानगरभित्र देखा परेको छ, नीति तथा कार्यक्रमको विषयलाई लिएर तपाईँले के भन्न चाहनुहुन्छ?
अहिले जुन नगर परिषदमा आज भएको जुन समस्या देखेका छौँ हामीले, हामी स्थानीयहरूले चाहिँ के बुझेका छौँ भने जुन हाम्रो मेयर साहबले आफ्नो तरिकाले एकहोरो तरिकाले सबैको जनमत नलिकन अगाडि बढिरहनु भएको छ, त्यो चाहिँ धेरै नै हामीले स्थानीयले चाहिँ अलि नेगेटिभ रूपमा लिइरहेका छौँ।
हो। हो।
किनभने हाम्रो वडा अध्यक्षहरू भनेको हामीले जिताएर पठाएका हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको नि केही कुराहरू बुझिदिनु सुनिदिनु भन्ने कुरा हो।
हो।
अब पार्टीगत रूपमा यहाँ पार्टीले काम गर्न दिएनन् भन्छन्, त्यो कुरा भनेको सेकेन्डरी कुरा हो।
हो।
पहिलो भनेको उहाँहरूले आफ्नो कुरा सुनिदिनु पर्यो हाम्रो जनप्रतिनिधिहरूले भन्ने कुरा चाहिँ मेरो हो होइन।
हजुर, भनेको अहिले चाहिँ वडाध्यक्षहरूको कुरा नसुनेरै मेयर चाहिँ अगाडि बढ्न खोज्दाखेरि यो खालको समस्या भइरहेको भन्ने बुझाइ लाग्छ।
जुन आज अब हाम्रो
तपाईँको विचार हो?
अब तपाईँको अहिलेको जुन न्यु रोडको केस छ नि हाम्रो, जुन यो फुटपाथ ठुलो बनाउने कुरा, त्यसमा वडा अध्यक्षहरूसँगै सहकार्य नभएको र त्यहाँ कोर सिटीमा भएका वडा अध्यक्षहरूसँगै सहकार्य नगरी अगाडि बढेको भन्ने कुरा जुन आएको छ, त्यसले नि प्रश्न पार्छ नि होइन र, सहकार्य नभएको भनेर।
हो हो हो। ए हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। दर्शकवृन्द, यो खालका विचारहरू समेत व्यक्त भइरहेका छन्। मेयर बालेन शाह एकलौटी ढङ्गबाट एकलौटी निर्णय लादेर अगाडि बढ्छन्, जसले गर्दाखेरि वडाध्यक्षहरूको कुरा समेत सुनिँदैन, त्यहाँ अन्य जनप्रतिनिधिको कुरा समेत सुनिँदैन। जे निर्णय गर्छन् उनी आफूले चाहेको गर्छन् भन्ने हिसाबबाट समेत स्थानीयहरू जो चाहिँ प्रत्यक्ष लाभान्वित भइरहेका छन्, जो असली महानगरका वासीहरू हुन्, उनीहरूले समेत यो खालको विचार व्यक्त गरिरहेका छन् भने पक्कै त्यहाँ दुवै पक्षबीच केही न केही कमजोरी छन् जसले सही ढङ्गबाट निकास दिन सकिरहेको छैन। यसै पनि यस्ता खालका विषयहरू, यस्ता खालका फोरमहरू, यस्ता खालका सरकारी मञ्चहरू जहाँ चाहिँ जनप्रतिनिधिहरू जनताबाट निर्वाचित भएका प्रतिनिधिहरू हुन्छन्, उनीहरूबीच यस्ता खालका विषयमा विवाद हुनुलाई विगतदेखि सामान्य मान्दै आइएको छ। किनभने उनीहरूबीच यो खालको विवाद, यो खालको मुठभेड, यो खालको एकदम भएकै कारणले गर्दाखेरि एउटा निकास निस्किन्छ र त्यसले एउटा रिजल्ट दिन्छ भन्ने खालको बुझाइ पनि छ। तर अब यदि त्यो प्रतिशोधका हिसाबले या त मेयरलाई कमजोर नै पार्नुपर्छ भन्ने ढङ्गबाट हेरिएको हो भने चाहिँ त्यो ठिक होइन भन्ने ढङ्गबाट विश्लेषण टिका टिप्पणीहरू भइरहेका छन्। कोही हुनुहुन्छ टेलिफोनमा यति बेला चाहिँ? नमस्कार, स्वागत छ यहाँलाई। दर्शक पनि यति बेला टेलिफोनमा, हाम्रो टेलिफोनमा कोही जोडिनु भएको छ, उहाँलाई पनि हामी जोडेर विचार बुझ्ने कोसिस गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। को बोल्दै हुनुहुन्छ?
नमस्कार सर,
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
शङ्कर घिमिरे सर, म काठमाडौँबाट।
शङ्करजी, के भन्नुहुन्छ, तपाईँको विचारमा के लाग्छ यो आजको विषय?
यो राजनीतिमा एकले अर्कालाई स्वीकारेर जाने होइन भने यो तहस नहसको व्यवस्था हो सर। के
हो हो
सबै कुरो म नै ठिक, म नै जान्ने हो भने हिजो फोहोर मैला बञ्चरे डाँडाको कुरो चाहिँ कसैले कुनै राजनीतिक पार्टीले नगर्ने, बालनले नगर्ने, त्यो चाहिँ कहाँको अधिकार हो? अनि जहिले नै सेना प्रहरीलाई राखेर चाहिँ फोहोर फाल्ने कुन कानुनको धारामा दिएको छ, कुन संविधानले दिएको छ?
हो
अनि हामी चाहिँ संविधानको र कानुनको धारामा टेकेर गरिरहेको छ भने चाहिँ अनि काठमाडौँ भक्तपुर वासीहरूले मिडियाहरूले चाहिँ भनिदिनु पर्दैन? भोलि त्यो फोहोर मैलाको समातिको लागि त राजनीतिक दललाई नै गुहार्ने होला बालेनले।
हो हो
अनि बालेनले सबै बेठिक, म चाहिँ ठिक राम्रो भन्ने हुन्छ। त्यो फोहोर मैलाको त ल भनौँ न केन्द्रीय सरकारले गरिदिनु पर्ने होला, कति कुरा बजेटहरू संहिता होला, प्रदेश होला, तर आफ्नो क्षेत्रमा परेको रिपोर्टिङ त समस्या पेस गर्नु पर्दैन, अर्को कुरा पनि सुन्न परेन।
हो
अनि आफ्नो कुरा चाहिँ राख्ने अनि सट्ट उठेर हिँड्ने हो भने त अनि एकलौटीले हुन्छ। उहाँले फेरि पनि पार्टी खोल्न लाग्नु भएको, भोलि पार्टीको प्रभाव गरेर गर्नुभएको, अर्कोचोटि होला बालेनको होला, यो बुझ्लान् यताउति गर्लान्, हेलो
हजुर हजुर हजुर, सुन्दैछु।
बुझ्लान् यताउति गर्लान्, नबुझुन्जेल हो। हामीले हिजो रवि लामिछानेले सही भन्दै आएको, बुझिसकेपछि बल्ल गहिरोमा पुगिसकेपछि थाहा पाउँछ। म पनि बालेन बालेन भनेर हिँडेको हो, कसैले अगाडि आएर कुरा गर्दैन भने बालेन जस्तो फटा त कोही पनि छैन।
ए हस्,
अर्काको कुरा सुन्नै नचाहने अनि बञ्चरी डाँडाको कुरा सुन्नै नचाहने, त्यहाँ गएर चाहिँ सेना राखेर फोहोर फालिरहेको छ, सशस्त्र राखेर फोहोर फालिरहेको छ, त्यो गर्नु पर्दैन।
ए भनेको सधैँ त्यसरी चल्दैन, संवाद सहमतिमै अगाडि बढ्नुपर्छ भन्ने तपाईँको बुझाइ।
अन्त अब त्यो गर्नुपर्ने। उहाँ चाहिँ म आफै म नै हो चाहिँ मैले गरे राम्रो सबै ठिक, अरूले गरे बेठिक भन्नुहुन्छ। अनि अर्को कुरा त सुन्नै नसुन्ने छ, कुरा निचोड गर्नु पर्दैन। दुईवटा कुरा बस, रोटी एक करोड रोटी पाक्छ।
हो, एकदम एकदम। हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, काठमाडौँ महानगरभित्र जनप्रतिनिधिहरू बीचको मुठभेडले हरेक विषयहरूमा चाहिँ त्यो तिक्तता छ, असन्तुष्टि छ, रुष्ट छ। यति बेला चाहिँ वडाध्यक्षहरूको व्यवहारले बालेन फायर बनेका छन् भने यता फेरि बालेनको व्यवहारले वडाध्यक्ष लगायतका जनप्रतिनिधिहरू फायर बनेका छन्, किनकि उनले सुन्नै चाहँदैनन्, आफ्नो मात्रै निर्णय अगाडि बढाउन चाहन्छन् अनि आफूले भनेको जसले मान्दैन त्यसका विरुद्ध फेरि प्रचार सुरु गर्छन्, सामाजिक सञ्जालमा लेखिहाल्छन्। सङ्घीय सरकारका विरुद्ध होस्, मन्त्रीका विरुद्ध होस्, प्रधानमन्त्रीका विरुद्ध होस्, एउटा कुनै राजनैतिक दलको नेताका विरुद्ध होस्, आफ्नो असन्तुष्टि उनले त्यसरी व्यक्त गर्छन् र त्यसको फेरि आम रूपमा देशभर चर्चा हुन्छ, किनकि उनका समर्थकहरू एकदम धेरै छन्, उनका त्यो फलोवर्सहरूले चाहिँ फेरि सामाजिक सञ्जालमा अर्को खालको माहौल बनाउँछन्। यसर्थ उनले अब सबैको आफूले नेतृत्व गरेको महानगरभित्र अन्य जनप्रतिनिधिहरू पनि छन्, उनीहरूको पनि अस्तित्व छ भन्ने हिसाबले उनीहरूको पनि हैसियतलाई स्वीकारेर, उनीहरूका पनि एजेन्डालाई स्वीकारेर, उनीहरूका पनि विचारलाई स्वीकारेर अगाडि बढ्न सक्नुपर्छ भन्ने हिसाबले यो खालका विचारहरू व्यक्त भइरहेका छन्, जुन तपाईँलाई हामीले प्रत्यक्ष सुनाएका छौँ। दर्शकवृन्द, न्युज एन्ड भ्युजमा आजका लागि समय सकिन्छ। फेरि अर्को दिन नयाँ विषयवस्तुका साथमा तपाईँहरूको बिचमा आउनेछौँ। छुट्टिन्छौँ, नमस्कार।